म दार्जिलिङ गभर्मेन्ट कलेजको छात्र संसदको महासचिव दीपिका मुखिया र आज हामीले इलेक्सनलाई लिएर एउटा सानो डिस्कसन मिटिङ भनौँ भास्कर दादाको निर्देशअनुसार राखेका थियौँ र त्यसमा हाम्रोमा टोटल स्ट्रेन्थ मास रोल चाहिँ तपाईँको मोर देन 500 स्टुडेन्ट्स थियो। हामीले अरू कलेजको स्टुडेन्ट्सहरूलाई पनि डाकेका थियौँ, तर उहाँहरू कतिपय कारणवश उनीहरू आउनु सकेनन्। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले आज हाम्रै कलेजको मात्रै, हाम्रो कलेजको नै अब जेनरल डिस्कसन है, कसलाई भोट दिनुपर्ने र कसलाई भोट दिनु अनिवार्य छ, त्यसमा चाहिँ एउटा सानो मिटिङ कल गरेका थियौँ हाम्रो स्टुडेन्ट्स काउन्सिलद्वारा है। र त्यसमा झन्डै भनेको पनि 4 आवर्स जस्तो चाहिँ तपाईँको डिस्कसन नै भइरह्यो। 4 आवर्स चाहिँ कन्टिन्यू डिस्कसन, कसलाई दिने, दिएर के फाइदा, स्टुडेन्ट्सको लागि चाहिँ के बेनिफिट हुन्छ, स्टुडेन्ट्सको लागि त दार्जिलिङमा त कुनै स्कोप नै छैन। वेयर एज प्लेन्समा गयौँ भने there are lots of scope है, स्टुडेन्टहरूले जसरी पनि उहाँहरूले जे नै पनि गरेर उहाँहरू एम्प्लोइड हुनुहुन्छ, तर यहाँ त मास्टर्स पिएचडी गरेर पनि घरमै बस्नुपर्छ, अब्रोड जानुपर्छ, आफ्नो आमा बाउलाई त्यागेर, फ्यामिलीहरूलाई त्यागेर। अनि त्यस्तो खालको सेन्टिमेन्ट्सलाई लिएर है हामीले अरू कुनै सेन्टिमेन्ट्स छुएका छैनौँ। आज यो कन्फरेन्स देखेर मान्छेले हामीलाई भविष्य नभएको स्टुडेन्ट्सहरू भन्छ होला, हामीलाई नेगेटिभ फिडब्याक पनि गर्नुहुन्छ होला होइन, गर्नुहोस्, तपाईँको अधिकार छ, गर्नुहोस्। तर आज यहाँ हामीले यो किन चाहिँ गऱ्यौँ भन्दाखेरि चाहिँ स्टुडेन्टको बेनिफिट। आज स्टुडेन्ट चाहिँ फ्युचरको कर्णधार हो नि त। We are the spinal cord of the society, of the town, of the city. त्यही भएर चाहिँ हामीले यो स्टेप लिनु चाहिँ अनिवार्य नै पऱ्यो, किनभने एमएलए चाहिँ रिजनल है, उहाँले रिजनल हेर्नुहुन्छ र हामीलाई लाग्छ हामीले अरू पनि कम्पेयर गऱ्यौँ, अरूको मोमेन्टोजहरू पनि हेऱ्यौँ, प्रोस्पेक्टस हेऱ्यौँ होइन, तर कसैले पनि स्टुडेन्टको विषयमा केही नै सोचेकै थिएन। एकमात्र हाम्रो त के भन्नु है। र उहाँले श्री बिनय तामाङज्यूले चाहिँ उहाँको प्रोस्पेक्टसमा चाहिँ लेख्नुभएको रहेछ, मोमेन्टोमा चाहिँ लेख्नुभएको रहेछ स्टुडेन्ट्सहरूको लागि बेनिफिटमा युनिभर्सिटी भयो, सर्ट टर्ममा उहाँले स्टेट युनिभर्सिटी ल्याइदिनु भयो, त्यसको लागि पनि we are very grateful to him है। र उहाँले अझै IT भन्नुहुँदैछ, मेडिकल कलेज, उहाँको एकदम भिजन हेर्नुहोस् न, भिजनरी लिडरमा आउनुहुन्छ नि त, लाइक मोदी है, उहाँ पनि एउटा मोदी जस्तो नै भिजन भएको लिडर हुनुहुँदो रहेछ भनेर चाहिँ हामीले यहाँ बुझ्छौँ। यहाँ कुनै प्रकारको हामी कुनै पोलिटिकल पार्टीलाई सपोर्ट गर्न आएको होइन, तर हाम्रो फ्युचर चाहिँ कहाँ बस्दा चाहिँ हामीलाई फाइदा छ त्यो हेरेर आएको हौँ। र यसै यति नै भन्दाखेरि स्टुडेन्टहरूले पनि पहिला भन्यो why not BJP, हामी बिजेपीलाई है, त्यहाँनिर डरलाग्दो मास डिस्कसन हुनु गयो। र किन चाहिँ आज हामीले गएर बिनय अङ्कललाई, सरी बिनय तामाङलाई सपोर्ट गर्दैछौँ भने चाहिँ किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ स्टुडेन्टको निम्ति सर्वप्रथम university, he is only the one person who stood up for the university demand. उहाँले सर्ट टर्ममा पनि उहाँले त्यो प्रुभ गरेर देखाइदिनु भयो कि म गर्न सक्छु भनेर। र उहाँको कुनै आफ्नो, मैले त कुनै फाइदा गरेको देखिनँ मोमेन्ट त्यो उहाँको मोमेन्टोमा हेर्नुहोस्, कुनै जातिलाई लिएर सेन्टिमेन्ट्सलाई लिएर उहाँले आफ्नो म एमएलए उठेको भनेर भन्नु पनि भएको छैन है। र त्यही भन्दै म यो रेजोल्युसन चाहिँ है आजको गरेको चाहिँ पढेर सुनाउँछु है। आज मिति 14/5/2019 को दिन दार्जीलिङ सरकारी महाविद्यालय छात्र परिषदको आयोजनामा महाविद्यालयका छात्राहरू तथा महाविद्यालयको विविध सदस्यहरूको समाधान गर्नको निम्ति भावी योजना गर्नार्थ एक सभाको आयोजना छात्र परिषद सचिव दीपिका मुखियाको अध्यक्षतामा सम्पन्न गरियो। अत सभामा उपस्थित सम्पूर्ण विद्यार्थीहरूको लामो बहस गफ निम्न गई पारित गरियो। सर्वप्रथम विद्यार्थीहरूको पक्षबाट आएको डिमान्डलाई सभामा निम्न प्रकारले राखिएका छन्। जसरी हामीले भन्यौँ, स्टुडेन्टहरूले अब हामीलाई क्वेसन गर्यो, हाम्रो कलेजलाई चाहिँ के चाहिँ प्रफिट छ र हामीले उहाँलाई भोट दिनु भनेर, सरी स्टुडेन्टहरूले क्वेसन गर्दाखेरि चाहिँ उहाँहरूको पनि डिमान्ड रहेछ, इभन मेरो पनि डिमान्ड छ है, उहाँहरूलाई नै लिएर म पनि अघि आएको छु। जस्तै अपग्रेडेसन अफ आर्ट्स डिपार्टमेन्ट, हामीले भिख माग्नुपर्छ प्लेन साइडमा गएर हामीलाई मास्टर्समा एडमिसन दिनुहोस् भनेर। त्यही कारणले चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजमा भएको जति पनि आर्ट्स डिपार्टमेन्ट छ, अलरेडी नेपाली र इङ्ग्लिसमा त छँदैछ, जस्तै भयो पोलिटिकल साइन्स, हिस्ट्री, जियोग्राफी, त्यहाँ चाहिँ त्यो चाहिँ एमएमा अपग्रेड हुनुपऱ्यो, मास्टर्स आउनु पऱ्यो है। त्यो गर्दा चाहिँ हामीलाई पनि फाइदा हुने। अन्त हाम्रो कलेजमा supply of regular water supply in Darjeeling त्यो त छँदै छैन, ड्रिङ्किङ वाटर सप्लाई नै छैन हाम्रो कलेजमा, त्यो उहाँले याद गरिदिनु पऱ्यो। अटोनोमस माग्दैछ इङ्ग्लिस र नेपालीले पहिल्यैदेखिको, किनभने हाम्रोमा त्यत्रो पैसा हुँदैन, हामी सिलगढीमा गएर घरि न घरि केही कुरा गर्नुको लागि एनबियु डुगुनुपर्छ है। अटोनोमस माग्यो भने चाहिँ हाम्रै कलेजमै सबै हुने गर्छ र उहाँले पनि अटोनोमस माग्नुहुँदैछ स्टुडेन्टहरूले। Appointment of non teaching and teaching staff, जस्तै कि हाम्रोमा लाइब्रेरी नै छैन।
1 इयर्स भइसकिसक्यो, लाइब्रेरी नै छैन। अन्त उहाँले यो कुरा नन टिचिङ स्टाफ त झन् नन टिचिङ स्टाफमा त सबै भ्याकेन्ट हुँदै जाँदैछ, नो न्यू रेक्रुटमेन्ट। अन्त त्यही हुँदाखेरि चाहिँ हामीले अब यस्तोहरू डिमान्डहरूलाई उहाँलाई राखेका छौँ। Renewal of WBCS department in the college. General स्टुडेन्टहरू पढेर जान्छ, सिलगढीमा गएर हामी राइस कोर्सहरू गर्नै सक्दैनौँ। हाम्रोमा 40,000, 50,000, हामी एकदम ठुल्ठुलो घरको त्यहाँनिर पढ्नेहरू कोही पनि छैन, सबैजना डिप्राइभ फ्यामिलीकोहरू नै छौँ। र हामीलाई जुन चाहिँ हाम्रो कलेजमा पहिला चल्दै गरेको WBCS department थियो स्टुडेन्टहरूलाई कोचिङ गराउने, त्यो डिपार्टमेन्ट चाहिँ रिन्यू गरिदियोस् सरकारद्वारा। Technological advancement in geography department. Technological advancement किन भन्दाखेरि अब उनीहरू यहाँ त पढ्छ, तर मास्टर्स गर्नुलाई उनीहरू जब साउथपट्टि जान्छ, नर्थ इस्टपट्टि जान्छ, उनीहरूलाई त त्यो टेक्नोलोजी त फ्यामिलियर नै हुँदैन रहेछ। हाम्रो कलेजमा त सिम्पल त्यो एउटा कम्पास छ, त्यसले उनीहरूले ल्यान्ड म्याप गर्छ, त्यति नै गर्छ। तर बाहिर गइसकेर त उनीहरू चाहिँ ब्ल्याङ्क हुँदो रहेछ। अन्त त्यही भएर चाहिँ हामीलाई चाहिँ टेक्नोलोजिकल एडभान्समेन्ट पनि चाहियो जियोग्राफी डिपार्टमेन्टमा। हेल्थ सेन्टर छैन हाम्रो कलेजमा, वेराज अरू कलेजमा केही भयो भने यत्रो सानो खुट्टा काट्योहरू भन्यो भने पनि हामी बजार कुदेर आउनुपर्छ, त्यस्तोहरू पनि हाम्रो उयसमा कलेजमा छैन। र त्यति नै टी म्यानेजमेन्ट सिस्टम चाहिँ अब हामीले नयाँ नयाँ जुन चाहिँ यो कोर्सेसहरू छ, जस्तै हाम्रोमा कतिवटा न्यू अब स्टुडेन्टलाई एकदम राम्रो होस्, स्कोप होस् भन्ने सब्जेक्ट्सहरू नै छैन, जस्तै कि टी म्यानेजमेन्ट भयो, लाइब्रेरी साइन्स भयो, त्यस्तो खालको सब्जेक्टहरू हाम्रो कलेजमा छैन। र यति नै मोर देन 500 स्टुडेन्ट्सले राखेको डिमान्ड र त्यसलाई म पनि समर्थन गर्दै है, र उहाँहरूले पनि यो विनय तामाङलाई नै सपोर्ट गर्नुभएको छ हो। र त्यसर्थ यति भन्दै नै मेरो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
बहिनीले जुन चाहिँ भनेन अघि।
On the behalf of government college हामी स्टुडेन्टहरू चाहिँ यसरी किन आएको हो भन्दाखेरि चाहिँ आज हामीले सर्ट मिटिङ जस्तो कल गरेको थियो, स्टुडेन्टहरूलाई हामीले इन्फर्म गरेको थियो पहिला नै। सो किन चाहिँ हामी यसरी प्रेसमा आएर मिटिङहरू हामीले किन यसरी गर्ने भन्दाखेरि चाहिँ लाइक हाम्रो बेनिफिटको लागि है। जुन चाहिँ हामीले चाहिँ स्टुडेन्टहरूलाई किन यसरी बोलायो भन्दाखेरि चाहिँ बेटर फ्युचर, हामीले सिधै भनेनौँ कि let's vote for the right person, किनभने जसले चाहिँ हाम्रो लागि चाहिँ राम्रो कुरा सोच्दैछ भने चाहिँ त्यही व्यक्तिलाई भोट गर्नुपर्छ। किनभने स्टुडेन्टहरूले के क्वेसन राइज गर्यो भन्दाखेरि चाहिँ मेनिफेस्टोमा जुन चाहिँ एडुकेसनको डिपार्टमेन्टमा चाहिँ सर विनय तामाङको खालि थियो है, त्यो एडुकेसनलाई चाहिँ इम्पोर्टेन्स दिएको थियो त्यो सरले चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ we came forward है, हामी यसरी अगाडि आयौँ, किनभने जसले चाहिँ हाम्रो फ्युचरलाई सोच्छ भने चाहिँ त्यही व्यक्तिलाई हामी सपोर्ट गर्छ भनेर चाहिँ हामी स्टुडेन्टहरू चाहिँ यसरी अगाडि आयो। हुन्छ, मेरो यति नै रहन्छ।
मेनिफेस्टोमा के लेखेको थियो?
जुन चाहिँ स्टुडेन्टहरूलाई चाहिँ जुन चाहिँ युनिभर्सिटी होइन, जुन चाहिँ हामीलाई त्यो चाहिँ हामीलाई सख्त जरुरी छ, किनभने हामी सिलगढी जब हामी सिलगढी जान्छौँ, बेङ्गलोर दिल्ली जान्छौँ, हामीलाई जब त्यो युनिभर्सिटीको लागि जान्छौँ हामी पुरा सफर गर्नुपर्छ, किनभने यतै नै हामीलाई प्रोभाइड गर्दैछ भने त्यो हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो नि त। किनभने अब कसैको फाइनेन्सले पुग्दैन होइन, किनभने त्यहाँ टाढो टाढो जानुपर्छ, कसैले मार्क्स उयो हुँदा, तब यतै नै हुन्छ भने त्यो चाहिँ हाम्रो लागि सबैभन्दा राम्रो कुरा। त्यही भएर चाहिँ हामी त्यसरी फरवर्ड भएर चाहिँ सरलाई हामीले सपोर्ट गरेको।
स्टुडेन्ट्सहरूको स्टेटहुडमाथि चाहिँ के छ तपाईँहरूको सोचाइ चाहिँ?
जो अब त्यो भन्नुमा तपाईँले त्यो क्वेसन सोध्नुभयो होइन, अब लाइक के भन्नु भन्दाखेरि चाहिँ स्टुडेन्टले चाहिँ अब यस्तो हुन्छ कि स्टुडेन्टले चाहिँ जसले चाहिँ फ्युचर अब स्टुडेन्टको बारेमा सोच्छ त्यही व्यक्तिलाई त सपोर्ट गर्छ होइन। अब जसले चाहिँ अब हामीले हेऱ्यौँ पहिला अरू अरूकोमा पनि हेऱ्यौँ, किनभने हामीले हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कसैकोबाट पनि हामीले त्यो पाएन कि जुन चाहिँ एडुकेसनको बारेमा लेखेको छ।
होइन, मैले स्टेटहुडको बारेमा चाहिँ के छ विचार भनेर सोधेको नि।
यो चाहिँ दिपिका दिदीले भन्नुहोस् न, किनभने।
डिमान्डलाई सपोर्ट गरेर अङ्कललाई सपोर्ट गर्दाखेरि चाहिँ मेरो मुनिपट्टि लेखेको छ भविष्य नभएको छात्राहरू अरे। यदि मैले त उनीहरूकैलाई भविष्य, उनीहरूकै आउँदो पिँढीको भविष्य सुध्रोस् भनेर नै उहाँलाई समर्थन गरेको थिएँ नि त है। तर कसैले अब मलाई नै भविष्य नभएको छात्र भने त्यो चाहिँ त्यस्तो खालको सोच्नु भावनै राख्नु भएन। अहिले चाहिँ हामीले एकाअर्कामा कम्पेरिजन नगरेर कसरी आफ्नो दार्जिलिङ, कसरी आफ्नो सोसाइटी डेभलप हुन्छ, कसरी आफ्नो एजुकेसन सिस्टम डेभलप हुन्छ त्यो सोच्नुपर्ने हो नि त, न कि अर्कालाई ब्याकबाइटिङ गरेर है, अर्कालाई नराम्रो भनेर। जे छ जे छ र हामीले आज जे गऱ्यौँ यो हाम्रो निर्णय दार्जिलिङ गभर्मेन्ट कलेजका आधा जस्तो, आधै भनौँ है, आधा त के भन्नु, 1/3 जस्तो स्टुडेन्टहरूले चाहिँ विनय तामाङज्यूलाई नै सपोर्ट गर्ने भएको छ।
तपाईँहरूले यत्रो यो डिमान्ड राख्नु भएको छ नि है, मतलब आजै राख्नु भएको कि तपाईँहरूले अलरेडी यसलाई दिइसक्नु भएको छ उहाँलाई?
हजुर, आजै राखेर चाहिँ अब हामी उहाँलाई दिन्छौँ, किनभने अब त्यो दिइसकिसकेपछि त उहाँकोमा त पावर आइसकेपछि त उहाँले त गर्नु सक्नुहुन्छ भन्ने आशा राख्दछौँ।
मेमोरेन्डम चाहिँ चढाइसक्नु भयो कि चढाउनु?
हजुर, आज चढाउने हामी, आज नभए भोलि चाहिँ, भोलि यही महाजनसभामा हुन्छ कि त्यहीँ गएर चाहिँ दिने।
बहिनीहरू कुनै पोलिटिकल पार्टीसँग एफिलिएटेड छ?
भनौँ भन्दाखेरि चाहिँ हामी इन्डिपेन्डेन्ट हो, कुनै पनि पोलिटिकल पार्टीसँग एफिलिएटेड छैन। तर जन्म गोजामुमामै भएकोले गर्दाखेरि चाहिँ मेरो चाहिँ आफ्नो व्यक्तिगत चाहिँ म गोजामुमा नै हो, अरू स्टुडेन्टहरू चाहिँ छैन।
बहिनीहरू 500 जना जुन चाहिँ आज एटेन्ड थियो नि, यो मध्ये टोटल दार्जिलिङ सब डिभिजन या दार्जिलिङ कन्स्टिट्युएन्सीमा टोटल भोट हाल्ने चाहिँ कति छ?
हजुर हजुर, उहाँहरू नै हुन् 500, उनीहरू नै सबै नै चाहिँ उहाँले नै।
सबै दार्जिलिङबाट
हजुर। र अब यहाँ हामीलाई कतिजना क्वेसन गर्ने भाइहरू थियो है, उहाँहरूले हामीलाई दामी क्वेसन गर्नुभयो। 3500 जनाको दार्जिलिङ गभर्मेन्ट कलेजको 3500 जनाको स्ट्रेन्थ रोलले चाहिँ के यो इलेक्सन जित्नु सक्छ भनेर क्वेसन गर्दाखेरि चाहिँ उहाँहरूले पनि अब मैले राम्ररी भने 3500 इन्टु 100 गर्दा 3,50,000 हुन्छ, that is enough for us भनेर चाहिँ मैले उहाँहरूलाई भनिदिएको छु।
भनेपछि 300 जो 500 जना जुन चाहिँ छ स्टुडेन्टहरू, उनीहरूको फ्यामिली मेम्बरले पनि सबैले नै बिनय तामाङलाई नै भोट दिँदैछ।
किनभने हजुर, किनभने अब हजुर के त्यस्तो चाहिँ अब उहाँहरूको अब फ्यामिलीलाई चाहिँ हामी टच गर्न चाहँदैनौँ, किनभने आफ्नो आफ्नो पर्सनल हुन्छ नि त, पर्सनल भ्यू हुन्छ है। पर्सनल भ्यू हुँदाखेरि चाहिँ हामीले थोप्नु सक्दैनौँ। तर किन आज हामीले उहाँलाई सपोर्ट गर्दैछौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ एकदम शिक्षालाई लिएर मात्रै गर्नुहुँदैछ, just because of that only. उहाँले कुनै सेन्टिमेन्ट्स छुनु नै भएको छैन र त्यसमा I feel proud, किनभने अहिलेसम्म हाम्रो लागि सोचिदिने कोही नै त थिएन।
मैले अघि भने नि स्टुडेन्ट्स युनियनको मिटिङ गरेको आज है, तर अघि कुनै कहाँ भन्दाखेरि भास्कर
हजुर,
बस
दाले गर्दाखेरि मिटिङ कल गरेको, भास्कर दा चाहिँ को हुनुहुन्छ?
भास्कर दादाको अर्थ उहाँले नि, उहाँ चाहिँ अहिले वर्किङ प्रेसिडेन्ट गोजामुमोको।
के को भनेपछि गोजामुले कल गरेको मिटिङ हो?
गोजामुमो चाहिँ अब भन्न चाहदिनँ किनभने म उनीहरूलाई संलग्न गर्न चाहदिनँ, because किनभने स्टुडेन्ट इन्डिपेन्डेन्ट हुन्छ। इभन मलाई पनि कुनै राइट छैन कि म आएर म यो पार्टीको हो नि, किनभने म पनि एउटा इन्डिपेन्डेन्ट। किन मिटिङ चाहिँ मद्वारा कल गरेको, तर निर्देश चाहिँ उहाँको हुनुहुन्थ्यो।
होइन, मिटिङ चाहिँ कसले कल गरेको?
तपाईँले आफ्नै दिमागले चाहिँ यो किन गर्नु सक्नु भएन? उहाँको निर्देश त तपाईँले मानिहाल्नु भयो।
होइन, यो आफ्नै दिमागले थियो, मैले उहाँलाई जस्ट पर्मिसन मात्रै मागेको।
अरू
प्रश्न राख्नु हुँदाखेरि चाहिँ म चाहिँ यो भन्न चाहन्छु, आज म आफै बन्नेको छुइनँ, मैले मेरो देश कसरी बनाउँछु? आज म आफै लेबर छु, म अरूलाई कसरी चाहिँ डक्टर बनाउँछु? त्यो तपाईँहरूले सोच्नुपर्ने कुरा हो। यो क्वेसन गर्नु अगाडि कि हाम्रो सोसाइटीमा हेर्नुहोस्, अहिले स्टेटहुड ड्याङ्गै दियो अरे, गोर्खाल्यान्ड भयो अरे, घोषित गरिदियो अरे, बिल पास भयो अरे, चलाउने मान्छे को? सिक्किमको जस्तो अवस्थामा त हामी नबस्ने। हामीलाई चाहिन्छ स्टेटहुड, चाहिँदैन भनेको होइन, चाहिन्छ। जब जब चाहिन्छ, जब आउँछ त्यति बेला चाहिँ हामी आफै चाहिँ सेल्फ सफिसियन्ट भएको हुनु पऱ्यो नि त। अहिले हेर्नुहोस्, डब्लुबिसिएस को छ हाम्रोमा? छैन। म्याक्सिमम् अरू स्टेटको काउन्ट गर्नुहोस्, अरू स्टेटसँग कम्पेरिजन गर्नुहोस्, डब्लुबिसिएस, आइएएस, युपिएससी इक्जाम दिएर कतिजनाहरू छ हाम्रो मान्छे हेर्नुहोस् त, लेबरको लेबर नै।
भनेपछि सिक्किम चाहिँ राम्रो स्टेट होइन,
सिक्किम राम्रै स्टेट हो, तर सिक्किम जस्तो इन the sense चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ प्रायः जस्तो जुन चाहिँ उनीहरूको एडमिनिस्ट्रेसन चलाइरहेको छ त्यहाँ उहाँहरूको आफ्नै मान्छे चाहिँ छैन।
सिक्किम जस्तो भन्नुभयो नि त।
सिएम चाहिँ आफ्नै मान्छे भएर मात्रै चाहिँ ब्युरोक्राट्स चाहिँ अरू हुँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति लाज हुनुपर्ने कुरा हो। ब्युरोक्राट्स चाहिँ आफ्नो हुनु पऱ्यो नि त, आफ्नो छ भने पो त तपाईँले आफ्नो सोसाइटीलाई कभर गर्न सक्नुहुन्छ त। त्यो अलिकति थिङ्क गरेर सोच्नुहोस्। आज हामी ग्रेजुएट लेभलमा छौँ है, ग्रेजुएट लेभलले यो खालको दिमागले सोच्नु थाल्यो भने भोलिको दिनमा युनिभर्सिटी आएर यहाँ डब्लुबिसिएस आउँछ, आइएएस आउँछ, युपिएससी आउँछ, सबै यहाँनिर संलग्न भइसकिसकेपछि हाम्रोमा त सफिसियन्ट मान्छे भयो नि, बन्यो नि त। हामी आफ्नो स्टेट गर्वसाथ भन्न सक्छौँ कि हामी हाम्रो गोर्खाल्यान्ड चाहिँ हामी आफै चलाउन सक्छौँ, न कि अर्काले दिएको जोधारोमा। त्यति नै भन्न चाहन्छु।
तपाईँको नजरमा चाहिँ हाम्रो गोर्खाल्यान्ड यदि भइहाल्यो भने चाहिँ चलाउने मान्छे चाहिँ दार्जिलिङमा अथवा हाम्रो पाहाडमा त्यो क्षमता भएको मान्छे छैन।
पाहाडमा क्षमता भएको मान्छे छ, तर स्टेट चलाउनु सानोतिनो भाँडाकुटी खेलेको हिसाबको त होइन नि त। स्टेट चाहिँ रेस्पोन्सिबिलिटी हो। आज स्टेट बनिन्छ, म त मेरो गोर्खाल्यान्ड त नम्बर 1 ऱ्याङ्क भएको देख्न चाहन्छु नि त, नम्बर 1 ऱ्याङ्क। त्यो चाहिँ मेरो self of belongingness towards my place, towards my society, towards my Darjeeling, towards my Kalimpong, towards my Kurseong, towards my Mirik हो नि त। त्यस
भनेपछि अहिले नै गोर्खाल्यान्ड दिनु हुँदैन।
जसले बहिनी एकदम आइएएस पास गर्छ त्यहाँदेखि मात्रै गोर्खाल्यान्ड पाउनुपर्ने या डिमान्ड गर्ने?
तपाईँले त्यो राम्रो क्वेसन गर्नुहुँदैछ है, I like it very much. IAS pass गरेर मात्रै भन्नु खोजेको पनि होइन। हेर्नुहोस्, किनभने मान्छेले खिसी गर्छ, साउथको मान्छेहरू वेल एजुकेटेड है, उनीहरू कति कन्सियस छ, उनीहरूले आफ्नै मजाले स्टेट चलाइरहेको छ। किन हामी उहाँहरू जतिको हुनु सक्दैनौँ? टेक्नोलोजीमा एडभान्स्ड। अहिले त साउथको मान्छेहरूलाई कसरी ट्रिट गर्छ है, north as well as in North East हेर्नुहोस् है। प्रायः अब मैले सिक्किमको इक्जाम्पल दिएर सिक्किमलाई डोमिनेट गर्न खोजेको चाहिँ होइन, तर आफूमा छ भने चाहिँ आफू गर्व हुनुपर्ने कुरा हो नि त। एउटा स्टेट बन्यो, बादमा बन्यो, ढिलो बन्यो, तर हेर त ग्रोथ, त्यो कुरा होस् न।
न कि म त कतिवटा 29, 20, 30 स्टेट्स अरे, इफ गोर्खाल्यान्ड भने 30वटा स्टेट हुँदाखेरि चाहिँ म चाहिँ 30को लास्टको ऱ्याङ्क एउटा हुन्छ नि, स्टेटको पनि त एउटा तपाईँको हुन्छ नि त होइन, को चाहिँ ऱ्याङ्क 1 छ, कसको चाहिँ राम्रो छ, को चाहिँ कुन चाहिँ स्टेट चाहिँ दामी छ भन्दा चाहिँ म चाहिँ तल मेरो गोर्खाल्यान्डलाई चाहिँ हेर्न सक्दिनँ।
होइन,
सो बहिनीले भन्नु चाहेको फर्स्टमै स्टेट बनिने बित्तिकै नेक्स्ट इयर चाहिँ बेस्ट स्टेट भइहाल्नु पर्ने इन्डियाको
अहिले नै हामी बन्यौँ भने त बेस्ट स्टेटै हुनु पऱ्यो नि, नेसनल बेस्ट स्टेट।
भोलिपल्ट नि।
त्यो त मतलब अब सुरुवातमा नानीहरूलाई स्कुलमा हाल्छ है, एबिसिडी नपढाइ डाइरेक्ट ग्रेजुएसनको किताब पढाउनु पर्ने।
That हजुर, त्यो चाहिँ होइन।
Then
ABC त्यही त तपाईँले अहिले मलाई आन्सर दिनुभयो, ABCD, ABCD that is IAS, ABCD that is UPSC, ABC that is WBCS, त्यही बनेर चाहिँ होल लेटर बनिन्छ नि त।
होइन, मैले भन्न चाहेको नि, मैले भन्न चाहेको अ आ एबिसिडी नपढी डाइरेक्ट नानीहरूलाई चाहिँ ग्रेजुएसन किताब थमाउनु पर्ने सुरुवात नगरी नै।
त्यो चाहिँ होइन, तपाईँले बुझ्नै भएन। मैले भन्दैछु त त्यो एबिसिडी अक्षर नै चाहिँ डब्लुबिसिएस IAS हो नि त। किनभने अलरेडी हामी यस्तो सिचुएसनमा छौँ, अलरेडी हामीलाई अब सप्रेस भएर तपाईँले पनि एक्सेप्ट गर्नुपर्ने कुरा हो, मैले पनि एक्सेप्ट गर्नुपर्ने, we are already suppress just because यहाँनिर एजुकेसन सिस्टम राम्रो छैन। र त्यही यदि डब्लुबिसिएस हुन्छ भने त्यसमा के हानिकारक? हामीले आफ्नै स्टेट हामीले आफै चलाउनु पाउँछ भने त्यसमा के हानिकारक?
That means बहिनीको सोचाइ अनुसार चाहिँ दार्जिलिङमा त्यो खाले मान्छे दार्जिलिङ स्टेट चलाउने सक्ने मान्छे नै छैन नि त।
100%मा 10% छ, 10%ले एउटा स्टेट चलाउन सक्दैन नि त।
होइन, जस्तै अब जस्तो आफ्टर इन्डिपेन्डेन्स थुप्रो स्टेट्सहरू बन्यो होइन, सो सबैमा पहिला उनीहरूको क्राइटेरिया चाहिँ आफ्नो लोकल मान्छेहरू चाहिँ ब्युरोक्रेट्सहरू भएर मात्रै स्टेट पाएको त होइन नि त।
हजुर, त्यो मैले बुझेँ, तपाईँहरूले भन्नुभयो त्यो, तर
कि तपाईँले जानी जानी तपाईँको जुन चाहिँ पार्टीको एफिलिएटेड छु भन्नुहुँदैछ अहिलेसम्म, उहाँले मागेको छैन भनेर तपाईँले डिफेन्ड गर्नुभएको त होइन
हजुर, no, I am not defending that. तपाईँको पनि सेन्टिमेन्ट छ आफ्नो स्टेटहुडसँग, मेरो पनि सेन्टिमेन्ट छ होइन। I care for that. Even म माया गर्छु त्यो शब्दसँग, न कि त्यसलाई चाहिँ त्यो मुद्दालाई लिएर चाहिँ म भोट जित्छु, त्यो खालको चाहिँ हाम्रो सोचाइ पनि छैन। हामीले चाहिँ हाम्रो सहर र हाम्रो ठाउँ हामी बसेको हामी को हो भनेर चाहिँ चिनाउनु चाहेको न कि अहिलेसम्म अब तपाईँलाई थाहा छ आइडेन्टिफिकेसन है, के भन्छ त्यसलाई, आइडेन्टिटी क्राइसिस है। आइडेन्टिटी क्राइसिसहरूको मान्छेहरूले नानाभरको कुरा गर्छ नि त, तर आइडेन्टिटी त आफूले बनाउनु पऱ्यो नि त। आज हेर्नुहोस्, तेन्जिङ शेर्पा हिमाल चढ्दाखेरि उसलाई आमाम नेहरूले तानी तानी भारतको हो भनेको छ, तर आजको दिनमा हामीले यो अगाडि गोर्खाल्यान्ड माग्दा चाहिँ हामी टेररिस्ट घोषित। त्यहीलाई सोचेर नै यस एजुकेसन is must भनेर नै हामीले चाहिँ उहाँलाई सपोर्ट गरेको। We are not defending the political party, but we are defending his demands. जति पनि उनीहरूको मोमेन्टोमा लेखेको थियो, हामीले चाहिँ उहाँलाई त्यसमा मात्रै सपोर्ट गरेको, त्योबाट चाहिँ हामी जानु पनि चाहँदैनौँ।
मेनिफेस्टोमा।
हजुर।